2083 साल असार 13 गते हाम्रो धरान बस टर्मिनल नयाँ उद्घाटन है। यसरी उद्घाटन गर्दै हुनुहुन्छ। यसरी हाम्रो पण्डित बाजेहरू सानो नानीहरूलाई लिएर उद्घाटन गर्दै हुनुहुन्छ यहाँ। त्यसरी सानो बच्चाहरूलाई गएर उद्घाटन गर्दै हुनुहुन्छ। आज हाम्रो आज उद्घाटन हो, तर सञ्चालन चाहिँ कहिले गर्ने हो थाहा भएन। यसरी पुरा सबैजना रेडी भएको छन् मान्छेहरू सबैजना। यहाँभित्र राख्ने छ पालो चाहिँ, पालो चाहिँ भित्र राख्नुपर्ने छ। त्यसरी यो चाहिँ अन्डरग्राउन्ड हो। यसरी हाम्रो गाडीहरू यसो अटोहरू चाहिँ भित्र राख्नुपर्ने छ। कहिलेबाट सञ्चालन हुन्छ थाहा भएन। यसरी हाम्रो नयाँ बस पार्क। यहाँ अब हाम्रो कार्यवाहक मेयर पनि कुद्दै हुनुहुन्छ। त्यसरी हाम्रो गुरुजी, गुरुजी आउनु। कार्यवाहक मेयर पनि धेरै बिजी हुनुहुन्छ। त्यसरी सबैजना भेला भएको छ है। यस्तो छ नै। दाइ, कहिलेबाट दाइ सुरु दाइ?
आजबाट उद्घाटन।
अनि सुरु चाहिँ कहिलेबाट?
सुरु आजैबाट।
हो, गाडी सुरु आजबाट हो?
पालो बसेर।
ए, गाडीमा आजबाट सुरु हो? राम्रो हुनुभयो त। कहाँ कहाँ बस्नुपर्ने हामी पालो चाहिँ?
भित्र पालोमा।
कतिवटा दिएको छ सबैलाई, एउटा उसलाई संस्थालाई?
एउटा प्यानललाई दिएको छ पाँचवटा।
पाँचवटा दिएको छ। अनि गाडी अट्छ हाम्रो कतिवटा त्यहाँ उयो छ हाम्रो अन्त?
14वटा छ हाम्रो। 14वटा संस्था छ जम्मा।
त्यो 14 मात्रै हो?
14वटा टेम्पोको छ, सिटी सवारीको छ होला।
14 पञ्चे 80 भएन? अनि हाम्रो पालो आउँछ र?
14 पञ्चे 70।
14 पञ्चे 70। जम्मा 14वटा संस्थाको रहेछ टेम्पो अटोको चाहिँ। त्यसमा पालो आउँछ आउँदैन थाहा भएन। यसरी आजबाट सुरु गर्ने अरे। यसरी आयो, बस इन्टर भयो, नाइट बस। यस्तो छ है हाम्रो नयाँ बस पार्क। जम्मा एउटा एउटा हामीलाई पाँचवटा दिएको छ अरे। पालो चाहिँ कति बेर आउँछ। यसरी हुँदैछ नयाँ बस पार्कको। अनि सानो सानो नानीहरूको अनि नानीहरूलाई गरिरहेछ उद्घाटनको लागि। अब एक चक्कर लाउनु पऱ्यो, मैले एक चक्कर लाउनु पऱ्यो आज। चक्कर लाउनु चाहिँ नयाँ बस पार्कको म चाहिँ अब यसो चक्कर लाउँदैछु, कस्तो रहेछ भित्र, कति गाडी अटिन्छ। यस्तो राम्रो छ, सुन्दर सफा धरान, सुन्दर सफा सुन्दर नयाँ धरानमा यसो नयाँ बस पार्कको अब आज उद्घाटन हुँदैछ नि। यस्तो छ टर्मिनल भवन। यस्तो छ है हाम्रो, सबैजना भेला भएको छ।
प्रहरी प्रशासन, ट्राफिक प्रहरीहरू, धरानको मेयरहरू सबैजना आउनुभएको छ। हाम्रो संस्थालाई चाहिँ अटोलाई चाहिँ 5वटा दिएको छ एउटा संस्थानबाट। भित्र अब हाम्रो भाषण हुँदैछ। भित्र जानु पऱ्यो एकपल्ट।
त्यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री कुमार बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री पवन प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख श्री मन्जु भण्डारी सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु।
मान्छे पुरा भेला भएको छ।
यसै गरी हाम्रा पूर्व उपप्रमुखज्यू श्री मिन कुमार सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो धरानका पूर्व उपप्रमुख श्री बलराम थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख श्री श्याम गोविन्द श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले धरान स्थित विभिन्न कार्यालयका कार्य प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका छौँ। इलाका प्रशासनिक कार्यालयका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गरेर हाम्रो यो व्यवस्था अब हामीले गरेका जुन पत्ती व्यवस्था गरेका छौँ, त्यसको अनुसार उपस्थित हुन चाहन्छु। यसै गरी इलाका प्रहरी कार्यालय धरानका कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय धरान चितपुरका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विपद प्रहरी प्रहरी नेपाल धरानका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि विपद सुधार कार्यालयका कार्यालय प्रमुखज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ।
सबै
उहाँलाई आमन्त्रण गरेका छौँ। यसै गरी राष्ट्रिय पार्टीको पूर्व कार्यकारी सदस्य ज्येष्ठ इन्जिनियर रामज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गरेका छौँ।
सबैजना भेला भएको छन्।
यसै गरी धरान स्थित विभिन्न राजनीतिक दलहरूलाई पनि हामीले यस आज कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका धरान इलाका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई पनि यस अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस्तो छ हाम्रो।
पार्टी धरान नगर अध्यक्ष श्री श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले धरानका नगर अध्यक्ष श्री बाबु गैरेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल जनता पार्टी नेकपाका धरान नगर अध्यक्ष श्री उज्जवल गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्घ संस्कृति पार्टी धरानका नगर अध्यक्ष श्री महेश राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी धरानका नगर अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनता समाज पार्टी जसपाका धरान नगर अध्यक्ष श्री पाजुक लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीका धरान नगर अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुमित्र पैतालीबाट हुनुहुन्छ धरानका वडा अध्यक्षज्यूलाई पनि आजको कार्यक्रममा अतिथि आसनको लागि उहाँज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरूलाई हामीले रुद्राक्षीको मालाबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। उहाँ अतिथिज्यूहरूलाई हाम्रा धरान उपमहानगरपालिकाका नर्सिङ अधिकृत दिपा अधिकारीज्यू लगायतको टिमले रुद्राक्षीको माला लगाएर अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा धरान उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरूको आसन ग्रहणको क्रम जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकाको खास गरी यहाँ संसदीय दलका नेताज्यूहरू भन्ने हुनुहुन्छ। वार्ड नम्बर 15का वडा अध्यक्ष श्री नरेश कुमार नेपालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका वडा अध्यक्ष श्री प्रवीण राईज्यूलाई पनि आसन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम
यसै गरी वडा नम्बर 16का वडा अध्यक्ष श्री कृष्ण प्रसाद ढकालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 13ज्यूहरू, वडा नम्बर अध्यक्ष सुशील कुमारी आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लो हाम्रो दाइहरूलाई स्वागत छ है, हाम्रो स्वागत छ तपाईँहरूलाई।
यसै गरी वडा नम्बर
जब 5वटा दिने अरे, 5वटा
अतिथि हार्दिक अनुरोध गर्दछु।
तपाईँ यहाँ उद्घाटन गर्ने 5वटा दिने अरे। यहाँ 14वटा छ अरे कि हाम्रो ट्राली यहाँ अटोको 5वटा दिने अरे।
हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा
हाम्रो त मुनि रहेछ नि त, मुनि रहेछ त्यहाँ मुनि अटोको 5वटा दिने अरे, 5वटा।
वडा
हाम्रो अटोको 5वटा, एउटा संस्थाको 5वटा दिने अरे।
हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7का वडा अध्यक्ष श्री सुवेदीज्यूलाई पनि आसन हार्दिक अनुरोध गर्दछु।
हाम्रो पानमाराले भनेको क्या, पानमाराको मान्छेले भनेको क्या।
यसै गरी वडा नम्बर 8का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो हुँदैछ यस्तो
वडा नम्बर 9का वडा अध्यक्ष मुकेश आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10का वडा अध्यक्ष विजय राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11का वडा अध्यक्ष श्री थारूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 12का वडा अध्यक्ष श्री
यस्तो छ है। हाम्रो नम्बर लेखाउनु पर्छ अरे।
नम्बर कहाँ
भाडा त
भइहाल्छ, मिलिहाल्छ।
आसन ग्रहण
त्यो अहिले त्यो सफारीवालाहरूले बनाएको होला नि।
15
कहाँनिर सफारीको रेट महँगो, हाम्रो सस्तो अरे। त्यहाँ पेट्रोलबाट चल्ने।
गर्दछु। वडा नम्बर 13का अध्यक्ष श्री महेश पुष्पज्यूलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
यस्तो छ है हाम्रो। चाहिँ
वडा नम्बर 18का वडा अध्यक्ष
हामी आएको छौँ आज उद्घाटनमा।
वडा नम्बर 10का वडा अध्यक्ष प्रशान्त बहादुर बस्नेतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 20का वडा अध्यक्ष श्री पवन बहादुर ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसरी आएको छौँ है, हाम्रो साथी हुन्छ यहाँ हुन्छ। तपाईँको लागि कति चित्त बुझेको छ भाडा?
भाडा त कहाँ चित्त बुझ्नु, यो टेम्पो र सफारीको बराबर, त्यही त बराबर छ अरे नि त।
किन अनि हाम्रो पेट्रोल हो नि त नि, हाम्रो पैसा खर्च हुँदैन नि त पेट्रोलमा।
सावित्रा प्रसाद गौतमज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्जना नेपाल
यस्तो छ आजको।
यसरी नै अब हामी अब
ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी देवी माया विश्वकर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रविन गुरुङज्यूलाई पनि आसन ग्रहण।
खासै ठुलो त रहेन त नि।
छैन नि ठुलो त। यस्तो छ है हाम्रो नयाँ बस पार्क। छैन ठुलो त,
अनि हाम्रो चाहिँ कहाँ राख्नु अरे अटोहरू?
मुनि हो, मुनि रहेछ त।
बाहिर मुनि राख्नु।
अनि पालो आउँदै माथि मान्छे खोज्यो लिएर गयो। उयो के अरे उयो सिस्टम क्या,
ए
पालो पालो लेख्यो। त्यस्तो चाहिँ हाम्रो अब उद्घाटन भयो, कहिलेबाट सुरु थाहा भएन। अब हामी यहाँबाट
साथीहरू तपाईँहरू पनि आइदिनु।
यस्तो भवन चाहिँ नयाँ बस पार्कको आज उद्घाटन हो। अब काम चाहिँ कहिलेबाट सुरु गर्ने थाहा भएन। यसो मध्यम दूरीको सवारी यात्री प्रतीक्षालय छ यो। अनि कुर्सी किन नराखिदिएको यहाँ चाहिँ?
हजुर, खोइ कुर्सीहरू छैन।
यहाँ मुनि क्या बस्नेलाई उयो।
ल है मान्छे
ल आजको यस्तै हो,
तर कुर्सी छैन, कुर्सी छैन।
यात्री प्रतीक्षालय छ।
जाउ पल्लोपट्टि घाम भयो,
अब यति रेकर्ड तोड्ने कि होस्, रेकर्ड तोड्ने, रेकर्ड गरेको त्यति होस्।
पुरै घाम भयो। के टर्नु? ए होइन होइन नि, यत्तिकै नि बल्ल बल्ल देखाउन पाइँदैछ नयाँ बस पार्क।
हामी दाजुभाइ यसरी हामी सेबराईसँग घुमिँदैछ।
यतापट्टि जाउँ न।
आज हामीले आज राख्ने, आजबाट सुरु हो त होइन होला।
म त अब सुँगुर लिन जानुपर्ने, म फर्किहाल्छु।
ल ल ल ल ल म न फर्किन्छु।
बनाउनु पनि हेर्नु पनि भयो होइन।
यस्तो चाहिँ हाम्रो गाडी है, गाडी आयो। ल बसलाई इन्ट्री भयो। ल
अर्को पनि बस आयो, ए आयो, यो दुईवटा आइसक्यो।
यसरी आयो। आज यहाँ गरेर भान्चोक रहेछ होइन आज। अब यहाँ गरेर भान्चोक जान्छ गाडी। अब कहिलेबाट सुरु गर्ने हो यहाँको चाहिँ आज उद्घाटन गरेको। यसरी यस्तो छ। भवन त राम्रो छ तर एरिया चाहिँ
मुनिको कहाँ छ अरे?
क्या अरे आउनु नि यताबाट जाउँ न, यताबाट।
अन्डरग्राउन्ड चाहिँ कहाँ छ अरे? कता?
त्यहाँ मुनि टेम्पूको त्यहाँ भन्थ्यो, पानमाराको त हो कि होइन, तर पानमाराले त्यहाँ भन्थ्यो, तर कहाँ राख्ने नि,
हजुर, त्यहाँ राखेर त अनि कता हुन्छ?
कुन त गएर खोज्ने मान्छे।
यसको साइडतिर जानु पऱ्यो नि।
ऊ हाम्रोमा चाहिँ मान्छेभन्दा धेरै अटोहरू छ, अटो सफारीहरू। त्यसरी गाडी इन्टर भए यस्तो छ पुरा जम्मा भइरहेछ।
पाएन, सफारी पाएन छिर्नलाई, छिर्ने ठाउँ यो हो।
यहाँभित्र चाहिँ यहाँ मुनि छैन, उता छ
कता?
ए मुनि।
ल भित्र बाहिर घुमी घुमी देखाइदिनु पर्यो साथीहरू।
यस्तो छ अब हाम्रो आजको
ल हाम्रो पनि अनि थोप्रा देखाइदिउँ, चाउरी परेको थोप्रा, कुहिएको थोप्रा।
कपडा पनि बुढो बुढो भएको छ।
यहाँनिर भिडियो बनाउँदै जाँदै हुनुहुन्छ।
हाम्रो दाजुभाइहरू यसरी यहाँभित्र चाहिँ हाम्रो चाहिँ यहाँ रहेछ। यस्तो त हाम्रो टेम्पूको यो हो कि बसको के हो थाहा भएन। यस्तो भवन चाहिँ मुनि अन्डरग्राउन्ड भवन। यहाँ बस त राख्ने होइन कि यहाँ त बस त राख्ने होइन कि पार्किङ?
बस त होइन, त्यही कार्यक्रम सफारी।
ए हाम्रो लागि पनि धेरै व्यवस्थापन गर्नुभएछ यहाँ नगरपालिकाले, धेरै धेरै धन्यवाद। ल हाम्रो गन्थन चाहिँ हाम्रो दाजुभाइहरूको
सफारीलाई त अलिक गाह्रो पर्छ यहाँ।
त्यहाँ पार्किङ हाम्रो सबै यहीँ हो,
यहीँ बाहिर पाएन,
त्यहाँनिर ब्रेक लागेर ओह्रालो झर्नु ब्याक सर भने
बाहिर पाएन।
यहाँ त राख्नु पाउँदैन नि, भरे गोडी गोड्केर आयो भने त फेरि।
ब्रेक लाग्दैन क्या सफारी फेरि ओह्रालोमा।
सरी,
बाहिर थाम्दैन क्या, थाम्दैन क्या ब्रेक ओह्रालोमा।
अँ यहीँ त नि पालोमा
यही अनि बाहिर राख्नु पाइएन।
होइन, मान्छे जम्मा गऱ्यो अनि लिएर गयो, होइन मान्छे बाहिर
अनि बाहिर मान्छे यहीँ आउनु पर्ने, बाहिर।
भेला हुन्छ है सबै सफारी अटोवालाहरू।
हामीले चलाउनुको लागि होइन भने
हाम्रो साथीभाइहरूको गन्थन हुँदैछ है यसरी।
यो उकालो त हुँदैन सफारीलाई।
यो अहिले नयाँ निस्केको चाहिँ स्कुटर छ।
के चाहिँ नयाँ निस्केको पनि एकचोटि बिग्रियो भने 18,000 19,000 लाग्छ त्यसको भित्र मोटरको भित्रको कोइल सक्यो भने।
यसको लागि अलिक बाहिर दिनुपर्ने क्या, उयोहरूलाई चाहिँ सफारीको लागि चाहिँ बाहिर दिनुपर्ने होइन
हाम्रो पनि टेढाको बरु ठुलो हुन्छ, थाम्छ क्या बरु।
अटो। अनि हाम्रो पनि गाह्रो परेन अटोको पनि एक गियरमा यस्तो छ अब। साथीहरू गन्थन हुन्छ यसो।
चढ्ने चढ्छ, एक दुईवटा चढ्छ, सबै चढ्दैन होइन, सबै चढ्दैन।
गन्थन हुन्छ हो, सबै यति नै हो। हाम्रो नगर प्रहरीहरू आउनुभयो, पुलिसकर्मीहरू, सेनाहरू आउँदै हुनुहुन्छ। अब यसरी जाँदै हुन्छ, अवलोकन गर्न आउनुहुन्छ सरहरू।